हजुर।
गाउँघरको हाम्रो एक हिसाबको अब कार्तिके बोडी पनि भइहाल्यो एउटा, कार्तिकतिर निस्किने होइन।
हजुर।
तर विशेष गरी हामी खेतीमा चाहिँ अहिले दुई प्रकारको, एउटा लामो र छोटो गरेर। छोटो भनेको पोथ्रे बोडी भयो र यो चाहिँ तने बोडी।
ए अँ
मैले 2 कट्ठाबाट बोडी सुरुमा बोडी रोपेर सुरु गरेको खेती अहिले आएर भनौँ न 2 कट्ठा रोपेँ, त्यसपछि 1 बिघामा काम गरेँ, त्यसपछि 1.5 बिघा 2 बिघा बनाएँ।
अँ
गर्दै गर्दै यो वर्षबाट अथवा 82 सालबाट यता चाहिँ 7 बिघासम्म काम गर्दैछौँ।
हजुर
हो, यतिको चाहिँ अझै यो चाहिँ अझ अब बित्न बित्न लाग्यो कटिङ गर्नलाई।
हजुर अँ
अब यो तलबाट आएको जस्तै तपाईँलाई मैले 5 पात भनेको थिएँ होइन, यसलाई पनि फाल्नु पऱ्यो, यो फाल्नु पऱ्यो, लोभ गर्नै भएन होइन।
हजुर। ए यो पनि फालिदिनु पऱ्यो। हजुर अँ हजुर
1 पात, 2 पात, 3 पात है, यहाँ 4 पात, 5 पात भनेपछि यहाँदेखि तलको सबै यो मुन्टाहरू पात छोडिदिए भयो होइन, तर हाँगा चाहिँ सबै यसरी निकालिदिने होइन।
हजुर हजुर। ए हजुर हजुर हजुर
3 महिना बाली लाग्छ। 3 महिनामा अघि मैले भनेको रेसियोले तपाईँको एक लगानी गर्दा एक त आइहाल्यो होइन।
अँ हजुर
भनेपछि लगानी जस्तो गरिन्छ त्यस्तै हुने हो। 3 महिनामा एक आयो भने 3 6 12, 3 लाख है एक बिघाबाट होइन। भनेपछि 7 बिघाबाट 7 3 21,
हजुर। त्यति चाहिँ आउँछ।
त्यति चाहिँ खर्च कटाएर आउँछ।
नमस्ते, म माझा घरे। तपाईँले मेरो हातमा एउटा काँक्रो देख्नु भएको छ नि, हरियो ताजा काँक्रो। आज म यो बोडीबारी साथै काँक्राबारीमा छु। एकजना युवा किसान हुनुहुन्छ, करिब 30-32 वर्षीय युवा किसानसँग आज केही कुराकानी गरौँ। उहाँले के के गर्नुभएको छ र यो व्यवसायको थालनी कसरी भयो भन्ने सम्पूर्ण कुराहरू चाहिँ उहाँसँग बुझौँ भनेर आज म भद्रपुर नगरपालिकामा छु। तपाईँलाई स्वागत छ, नमस्ते।
हस्, नमस्कार, धन्यवाद।
तपाईँको परिचय र पुरा ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ नारायण सुवेदी हो।
हजुर।
मेरो घर यहीँ भद्रपुर 10 मा पर्छ, झापा।
अहिले तपाईँ कृषक, नेपाली कृषक,
कृषक, हजुर, नेपाली कृषक, त्यसमा पनि अझ युवा कृषक, युवा कृषक।
युवा कृषक। यो
मसँगैका साथीहरू चाहिँ अहिले कुर्सीमा अथवा यताकता अफिसभित्रै होलान्, एसीको हावा खाँदै, म चाहिँ प्रकृतिको हावा खाँदैछु।
म चाहिँ आज झापाको तातो घाममा हामी गफ गर्दैछौँ है।
झापाको तातो घाममा एकछिन गफ गरिनु भयो।
हामीसँग यहाँ के के छ अहिले यो पछाडि देखिएको ठाउँमा?
यो पछाडि देखेको हाम्रो सुरुमा यो सुरुवातीमा जस्तो यो बोडी भइहाल्यो, यो लाइनै बोडी परसम्म जान्छ।
हजुर हजुर
बोडी सँगसँगै अलिकति देब्रेपट्टि अहिले हामी देख्छौँ त्यहाँ बाटो छेउबाट त्यहाँ पोथ्रे बोडी पनि छ, जसलाई पोथ्रे बोडी, जसलाई थाङ्ना चाहिँदैन।
हजुर। के बोडी? पोथ्रे बोडी। यो बोडीको नाम के?
यो चाहिँ तने बोडी भन्छ, मिटरे बोडी पनि भन्छ, तने बोडी अथवा मिटरे बोडी पनि भन्छ।
यसलाई तने बोडी। हजुर
यो चाहिँ थाङ्ना चाहियो यसलाई चाहिँ होइन।
हजुर हजुर
अनि अलिक परतिरपट्टि चाहिँ हाम्रो पोथ्रे बोडी छ, त्यसको दाहिनेपट्टि काँक्रा छ।
हजुर हजुर। ए यो कति छ यो प्लट, कति क्षेत्रफल हो यो?
अनि यो जम्मा जम्मी हाम्रो यहाँ 2-2.5 बिघा छ यतापट्टि।
2.5 बिघाको प्लट।
हजुर
ए यो तपाईँलाई नि मैले एउटा कुरा सोध्न यहीँबाट चाहेँ ल।
हजुर हजुर, भन्नुहोस् न।
जस्तो अब यो तने बोडी भन्नुभयो होइन, यो तने बोडी जस्तो यो कति प्रकारको बोडीहरू हुन्छ तपाईँलाई याद छ नि?
हजुर,
के छ?
अहिले हामीले ठ्याक्कै खेती गरिरहेको चाहिँ नि, जस्तो गाउँघरको हाम्रो एक हिसाबको अब कार्तिके बोडी पनि भइहाल्यो एउटा, कार्तिकतिर निस्किने होइन।
हजुर हजुर।
तर विशेष गरी हामी खेतीमा चाहिँ अहिले दुई प्रकारको, एउटा लामो र छोटो गरेर। छोटो भनेको पोथ्रे बोडी भयो र यो चाहिँ तने बोडी, दुईटा चाहिँ हामी अहिले
ए मिटरे भन्दा नि हाम्रो परम्परागत भाषा त तने नै हो नि त।
तने नै हो, मिटर भने तने नै हो, तने बोडी, लामो तने बोडी त्यस्तो छ।
हजुर। ए यो अहिले उत्पादन लिइरहनु भएको छ कि के छ?
अहिले उत्पादन लिँदैछ अब।
लिँदै हुनुहुन्छ, अब लिनुपर्ने
हजुर, अब सुरु हुँदैछ, ठ्याक्कै सुरु भयो भनौँ न।
यो कुन?
जस्तो आज भोलि टिपाइ हुन्छ, हिजो अलिकति टिप्यौँ हामीले केही, किनभने पहिलोमा एकदम थोरै निस्किन्छ, अनि त्यसपछि भनेको तपाईँको अब आउनेमा अलिक बढ्दै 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 जान्छ, क्रमिक रूपमा बढ्दै जान्छ।
ए हजुर यो क्रमिक रूपमा बढ्दै जान्छ है। यो तपाईँले ठ्याक्कै कुन महिनामा लाउनु भयो त?
यो आजभन्दा 35 दिन अगाडि
35 दिन। 35 दिनमा यतिको भयो
यतिको भयो। यो अघि तपाईँले भन्नुभयो नि, अहिले जस्तै ठ्याक्कै मैले भन्दै गर्दा अझ लगाएको चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै जुन 28 गतेको असिना पानी पश्चात लगाएको हो।
यसलाई। हजुर। ए त्यति बेला जुन अघि
फागुन 28 गते असिना पानीले सबै नै ध्वस्त बनाएको थियो, त्यो सकिने असिना पानी सकियो, केही समय अब 1-2 दिन होल्ड गरियो होइन। फागुन भनेपछि चैत लाग्यो, चैतको पहिलो हप्ता रोपेको हुन्छ सबै बिरुवाहरू।
हजुर, चैतको पहिलो हप्ता।
हजुर,
ए भनेपछि अहिले कस्तो छ बोडीको उत्पादन यसो हेर्दाखेरि राम्रै देला जस्तो छ लक्षण हेर्दा?
बोडीको राम्रै दिनुपर्छ यसले, किनभने भर्खर सुरु हुँदैछ, यसो राम्रो चिचिलाहरू आइरहेछ है, राम्रो छ चिचिलाहरू, फुलहरू पनि फुल्ने क्रम जारी छ है, सबै अरू फुल दिँदैछ।
हजुर। ए हजुर।
राम्रै छ अहिले बोडीको।
ए एकदम मजा छ है।
हजुर, बोडी उत्पादन राम्रो हुन्छ। मेरो अब ठ्याक्कै क्षेत्रफलको हिसाबमा नि यो बोडी लगभग यहाँ 4 कट्ठा 5 कट्ठा होला।
5 कट्ठा जतिमा
यसमा तपाईँको अब हप्ता दिनपछिको हार्भेस्ट भनेको दिनको त्यस्तै 4 क्विन्टल 5 क्विन्टलको मजाले निस्किन्छ।
भनेपछि कट्ठाको क्विन्टल निस्किन्छ। साँच्चै मजाले फल्ने रहेछ नि त फल।
साँच्चै मजाले फल्छ यो फलेको बेलामा। यसलाई अलिकति के हुन्छ बोडीको चाहिँ भने यसको भनौँ न प्रकृति चाहिँ अब अलिकति मौसमको हिसाबले पनि फल दिन्छ।
हजुर। ए हजुर
यसलाई चाहिँ तातो चिसो घाम पानी भनौँ न, जाडोमा चाहिँ अलिकति कम फुल्न रुचाउने फल्न रुचाउने हो यो।
हजुर।
गर्मी चढेपछि मजाले मजाले चिचिला दिन थाल्छ, मजाले नै फल्छ।
गर्मी चढे जस्तो अब अहिले के छ भने जस्तो अब यसको प्राविधिक पाटो पनि एउटा पाटो रह्यो होइन, त्यो पाटोमा हामी छिर्दैछौँ।
हो हजुर
अर्को कुरा के छ भने अहिले चाहिँ बजारमा एकदमै यो हरियो सागसब्जीहरू चाहिँ खान एकदमै डराउनु पर्ने अवस्था पनि भएको छ भन्ने कुराहरू पनि आउँछ होइन।
हजुर, भएको छ। हो हो
तपाईँ पनि एकजना नेपाली कृषक, तपाईँले नै भोगिराखेको समस्याहरू हो।
हजुर हजुर।
तपाईँले चाहिँ जस्तो रोग व्याधि लाग्दाखेरि यसलाई कसरी निराकरण गर्नुहुन्छ?
अब के छ भने जस्तो अघि मैले करेलामा पनि थोरै कुरा ल्याएको थिएँ होइन, अथवा यो बालीमा चाहिँ के हुन्छ भनेदेखि
हजुर। हजुर।
तपाईँको सुरुवाती चरणमा हामीले चुसुवा किराहरूको दबाई दिन्छौँ होइन, जुन यो फुलेकै हुँदैन लहरिने क्रममा, त्यो दबाईहरू दिएर यसलाई मेन्टेन गर्दै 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 ल्याएपछि जब यो फुल फुलेर फल दिने बेला हुन्छ, सरी, यो फुल फुलेर फल दिने बेलामा चाहिँ हामीले के गर्छौँ भन्नुहुन्छ भने पहिलो चरणमा दबाई चलाइन्छ।
हजुर हजुर। हजुर। ठिक छ।
दबाईको पनि कस्तो हुन्छ भने जस्तै अघि विष खाँदैछ कि हामी विषादीको प्रयोगको मात्रा एकदम भारी मात्रामा भयो भन्ने छ।
हजुर हजुर।
जस्तै अब यो हेर्नुहोस्, यो पात यो सबै पुरै यो किराले नै खाएको हो।
हजुर। ए ए ए
यो चाहिँ कस्तो भनेदेखि झुसुल किरा जस्तै एक प्रकारको झुसुले किरा नै भनौँ न, त्यो चाहिँ अहिले छैन, यो खाएर यसलाई हामीले समाप्त पनि गरिसक्यौँ।
हजुर। अहिले यसमा छ पनि होला नि? अहिले छ, खाइसक्यो। ए यसमा।
यो चाहिँ निकै अगाडि नै खाएको हो होइन, यसलाई हामीले दबाईद्वारा नष्ट गऱ्यौँ भनौँ न।
हजुर।
अब के हुन्छ भन्नुहुन्छ भनेदेखि सुरुवाती अथवा फुल फुलेर फुल फुलेर फल लाग्नुभन्दा अगाडि हामीले प्रायः दबाईहरू चलाउँछौँ।
हजुर।
यस्ता किराहरूको लागि चाहिँ त्यसरी निराकरण गरेर लिएर आएको हुन्छ। अब अहिलेका पातहरू भनेको यसरी राम्रो पात छ होइन, स्वस्थ पात भयो होइन।
ए यो चाहिँ स्वस्थ पातहरू आयो। हजुर हजुर।
अब दबाईहरूको पनि क्याटेगोरी छ क्या, जस्तै 24 घन्टामा खान मिल्ने, टिप्न मिल्ने अथवा होइन 3 दिनमा, 5 दिनमा, 7 दिनमा, त्यस्तै गरेर बढ्दै बढ्दै 16 दिनमा हो यस्तो छ।
ए ए हजुर
दबाईको वेटिङ पिरियड कति हो त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ।
हजुर। ए ए ए ए
दबाईको वेटिङ पिरियड ख्याल नगरिकन हामीले टिपाइ गरेर बजार लग्यौँ भने चाहिँ त्यो स्वास्थ्यमा खेलबाड गरिन्छ।
सिधै।
तर सिधै स्वास्थ्यमा खेलबाड त्यो चाहिँ कस्तो भने कुन दबाईको वेटिङ पिरियड कति हो भन्ने कुरा थाहा नहुने किसानहरूले, कतिपय नयाँ नयाँ किसानहरूले उहाँहरूले अब अन्जानमा भनौँ न, अथवा दबाई किनेको पसलेले पनि त कतिपय कुराहरू नबुझाइदिएर नभनिदिएर, किनभने जुन विषादी चाहिँ साँच्चै नै हानिकारक छ ती विषादीहरू बेच्दै गर्दाखेरि पनि तपाईँको एग्रो भेटनरीहरूले पनि भनिदिनु पऱ्यो क्या, यो दबाई हो, यो चाहिँ दबाई बेच्ने मात्रै होइन, उहाँहरूले चाहिँ के पनि यो दबाई लगाएको यति दिन चाहिँ टिप्न मिल्दैन है अथवा खान मिल्दैन है भनेर भनिदिनु भयो भने अवेरनेस त्यहाँबाट पनि आउँछ।
हजुर। अहिले लुकाइदिनुहुन्छ कुराहरू।
एउटा त्रुटि त्यहाँ पनि हुन्छ भने दोस्रो भनेको किसानले नबुझेर, त्यति भइसकेपछि किसानले बुझ्दैन, उसले दबाई हाल्छ, किरा त मऱ्यो, तर कति दिनमा टिप्ने थाहा भएन भने उसले विष खायो, अरूलाई पनि खुवायो।
उसले पनि खायो, अरूलाई पनि खुवायो। हजुर।
तर हाम्रोमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने कुन किरालाई कति मात्रा लगाउने र कुन समयमा कुन विषादी लगाउने होइन, र त्यसलाई कति दिनपछि टिप्ने भन्ने कुरा हामीलाई चाहिँ हामी चाहिँ जानकार हुन्छौँ र हामीले त्यो हिसाबमा काम गर्छौँ।
ए ए ए
जस्तै अर्को त्यसमा पनि के छ भन्नुहुन्छ भनेदेखि अब वेटिङ पिरियड कम भएको दबाईहरू औषधिहरू चाहिँ प्रायः जसो अलिकति सस्तो पनि हुन्छ है, र अलिकति वेटिङ पिरियड छोटो भएको छिटै खान मिल्ने ग्रिन लेभल, येलो लेभल होइन, रेड लेभल हुन्छ नि त।
ए ए ए त्यसरी छुट्याएको हुन्छ।
रेड भनेको चाहिँ एकदम हानिकारक, त्यसरी छुट्याएको हुन्छ होइन, रेड एकदम हानिकारक, त्यहाँ त्यो प्याकेटमै हुन्छ, प्याकेटमै दिएको हुन्छ, त्यहाँ डेन्जरको लेभल प्रष्ट रूपमा लेख त्यहाँ हुन्छ होइन।
हजुर। प्रष्ट रूपमा। हजुर।
त्यो रेड भनेको चाहिँ अलिकति धेरै हानिकारक भयो, येल्लो अलिक कम्ती, गर्दै गर्दै ब्लू अनि ग्रिन, ग्रिन चाहिँ एकदमै तपाईँको भनौँ न कम समयमा अथवा कुनै कुनै चाहिँ अर्ग्यानिक टाइपको कुराहरू पनि हुन्छ। जस्तै हामीले बजारबाट जस्तो भ्याउँदा अथवा सक्ता भनेको चाहिँ यी आफै पनि विषादीहरू बनाउन सकिन्छ।
हजुर
जस्तै घरैमा पनि नि विभिन्न कुराहरू झारपातहरू मिसाएर होइन, पिरो, तितो, जन्य झारपातहरू वस्तुहरू मिसाएर हामीले घरैमा पनि तयार गर्न सक्छौँ।
हजुर हजुर।
त्यो चाहिँ एकदम अर्ग्यानिक, फुल्ली अर्ग्यानिक भयो होइन।
हजुर।
यसो चाहिँ यताबाट यसो छिरेर त्यसो गर्न सकियो।
कताबाट छिरो हामी? ए हुन्छ।
अनि अर्को विषादीको कुरा मैले गरेँ, त्यो लेभलको विषादी हुन्छ।
हजुर। हजुर।
अनि कुन समयमा जस्तै फल टिप्नुपर्ने, जस्तै अब किरा लाग्यो कोही कोही बेला गर्दा गर्दै भन्दा भन्दै अब यस्तो यसलाई पनि यहाँ हेर्नुहोस् न, फल छेड्ने किरा लागेछ हो।
हजुर। ए हजुर।
अब यसलाई कुन दबाई लगाउनु त, यो त यत्रो भइसकेको छ होइन, यो त टिप्ने बेला हुन्छ 2 दिनमा त नष्ट पनि भइरहेछ।
नष्ट भइरहेछ अब।
यहाँ हेर्नु, अब यसले त नोक्सान गर्छ, धेरै ठुलो नोक्सान हुन्छ।
हजुर।
फेरि यो अहिले एक ठाउँ मात्रै खाएको छ, 2-3 ठाउँ खाइदिएपछि चाहिँ सकियो।
हजुर।
त्यो किसिमको त्यो अवस्थामा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यो फल छेड्नेको लागि अर्ग्यानिक दबाई विषादीहरू चाहिँ प्रयोग गर्छौँ।
हजुर। ए अर्ग्यानिकै प्रयोग गर्नु।
जसले चाहिँ जस्तै दादागाड भयो होइन, दादागाड चाहिँ हामीले यसमा स्प्रे गर्छौँ, त्यो चाहिँ 24 घन्टाभित्रमा पनि खान मिल्छ, त्यसरी मिल्छ।
हजुर। ए त्यसरी खान मिल्छ है। जे होस्।
24 आवर्समा हामीले त्यो चाहिँ अर्ग्यानिकमा पऱ्यो होइन, अथवा भनौँ न कम एकदमै ग्रिन लेभलको पनि एकदमै त्यो चाहिँ 24 घन्टामै खान मिल्यो भनेपछि यसलाई अब यो थाहा पाइयो।
ए
अब यसको सेड्युल के त भन्दाखेरि आज बेलुका मैले यसमा छिड्काव गर्न लगाएँ भनेदेखि, स्प्रे गर्न लगाएँ भनेदेखि आज बेलुका गरेको भोलि बेलुका टिप्न मिल्यो।
हजुर। हजुर।
भोलि बेलुका टिपेको त भोलि बेलुका त खाइँदैन, खाँदा चाहिँ भयो तर खाइँदैन, पर्सि मात्रै बिहान बजार पुग्छ भनेपछि त्यो अलरेडी सेफ छ।
ए
24 घन्टा हामी 24 घन्टा चाहिँ यहीँ वेट गराउँछौँ क्या, ताकि 24 जस्तै स्प्रे गर्ने बित्तिकै टिपेर पुऱ्याउँदा जस्तै आज बेलुका जस्तो बिहान स्प्रे गराएँ, बेलुका मैले टिपेँ भने पनि सामान त भोलि बिहान मात्रै पुग्ने हो नि त बजारसम्ममा त।
ढुक्कले खाँदा हुन्छ। ए ए ए हजुर।
त्यो किनेर पनि अब उपभोक्ताले कहिले त्यही दिन उपभोग गर्यो भने पनि 24 घन्टा त पुगेको छ नि, तर हामी त्यत्रो पनि जाँदैनौँ क्या, 24 घन्टा बारीमै पुर्याउँछौँ, बारीमै पुर्याउँछौँ।
हजुर। हजुर। बारीमै।
आज बेलुका स्प्रे गरियो भनेदेखि भोलि बेलुका मात्रै टिपाइ गर्ने, यानि कि 24 घन्टा त यहीँ पुग्यो भनेपछि अब सेफ छ, अनि पर्सि बिहान लाने, सेफ भइहाल्यो त्यो त।
यसपालि नि यो बोडीले अनुमानित कति चाहिँ यसो हातमा देला हो
हजुर हजुर, हातमा
अन्दाज गर्दा?
अब राखौँ न तपाईँको सरदर हामी 4-5 मा पनि नजाउँ होइन, कोही बेला तल माथि भइरहेको छ, 3 क्विन्टल मात्रै दियो दिनको भने
हजुर। हजुर।
तपाईँको अहिलेको बजार भाउमा त राम्रै दिन्छ।
राम्रो दिन्छ
किन भनेदेखि 400 चलिरहेछ, पल्लामा कुरा गर्छु है मैले प्रायः 5 केजी, किनभने अलिकति क्वान्टिटीमा बेचिन्छ अनि होलसेल मात्रै प्रायः गर्ने भएर यो पाउ र किलोको खासै हिसाब 80 रुपियाँ किलो आयो, 400 रुपियाँ, 80 रुपियाँ, 100 रुपियाँ हाराहारी त्यही छ।
अहिले। पल्ला भनेको 5 केजी। हजुर। 80 रुपियाँ किलो आयो लगभग होइन? हाराहारी त्यसरी छ बजार।
राम्रो, एकदम राम्रो क्वालिटीको 100 रुपियाँ पनि जान्छ, नभए नि 80सम्म, 80, 75, 70 हेरेर।
हजुर। मजाले।
तर यो 70देखि 100 भनेपछि राखौँ न 80 रुपियाँ 70 रुपियाँको अहिले भाउ छ, यो भाउमा बेच्न सक्यो भनेदेखि राम्रो आम्दानी आउँछ।
यतापट्टि के के लाउनु भयो यहाँ?
यतापट्टि चाहिँ के छ भनेदेखि यो अलिअलि घिरौला, पहेँलो फुलहरू घिरौला छ भने काँक्रा छ अब यो प्लटमा चाहिँ।
हजुर। ए यो प्लटमा पुरै काँक्रा।
हजुर, यो यहाँबाट हाम्रो सुरु भएको यहाँ परसम्म, यहाँ पर दिदीहरू देखिन्छ कि देखिँदैन, लगभग त्यो ठाउँसम्म चाहिँ काँक्रा छ यताको।
हजुर। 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 कुन काँक्रा लगाउनु भयो?
यसपालि मैले यो कर्माको प्रतीक्षा भन्ने,
ए अहिले काँक्रा चाहिँ भर्खर भर्खरै लाउनु भएको रहेछ नि काँक्रा?
हजुर, काँक्रा चाहिँ यिनीहरू यो बोडीहरू पछाडि अलिक पछाडि लगाइयो, यताको अझै पछाडि हो, योभन्दा अलिकति हप्ता दिन 10 दिन अगाडि लगाएको अलिक परतिर छ।
हजुर। ए उत्पादन हुँदैछ?
उत्पादन हुँदैछ चाहिँ यहाँबाट चाहिँ अलिकति बाँकी छ, अब 1-2 दिनमा 2-4 दिनमा मात्रै सुरु हुन्छ।
हजुर। हजुर।
लगभग त्यहाँभन्दा यता 10 दिन ढिलो लगाइएको हो।
ए जस्तो यो बोडीको आयु कति हुन्छ लगभग?
यो यस्तो छ, बोडी मिटरे बोडीको 35 डेजबाट 35 to 40 डेजबाट हार्भेस्ट सुरु हुन्छ।
भनेको उत्पादन हामीले कहिलेसम्म लिन सक्छौँ? हजुर।
यो हार्भेस्ट लगभग 2-2.5 महिनासम्म बस्छ भनेको तपाईँको 35 दिनबाट फल दिन सुरु भयो होइन, अरू 1 महिना मजाले हार्भेस्ट लिन सकियो, 1-1.5 महिना।
हजुर। 1-1.5 महिना मजाले है। यो घिरौँला अलिअलि टिप्न थाल्नुभयो?
घिरौला अलिअलि निस्किँदैछ, यो फाटाफुट्टा फाटाफुट्टा छ, यो के भएको भन्नुहुन्छ भने अब यो किन यस्तो त भन्नु होला होइन, काहीँ काहीँ मात्रै देखिरहेको छ, बाँकी त सबै काँक्रा।
अलिअलि निस्किँदैछ जस्तो यहाँ। हजुर।
यो पनि हाम्रो असिना पानीको then हो,
ए हजुर।
असिना पानी आयो, यो सबै प्लट घिरौलै घिरौला थियो, हो घिरौला घिरौला थियो, ती सबै मरे होइन, ती असिनाले कुटेर सबै मरे।
ए यहाँ। हजुर। ए हजुर।
यी कोही कोही चाहिँ खै कसरी बाँचे थाहा छैन मलाई पनि, तर बाँचे यी बाँचेका, ती मरेर बाँचेकाले यिनीहरूले पनि लगभग मलाई 2 दिनमा एकचोटि 10-15 किलो दिन्छन्।
यी बाँचेका के अरे निराश नै चाहिँ बनाएनन्।
दिन्छन्, त्यति छ। यसो चाख्दै गर्नलाई चाहिँ यिनीहरूले टुटाएनन् भनौँ न।
हजुर। अहिले के छ अब तपाईँको करिब 7 बिघा प्लट होइन, के छ सहयोगीहरू कतिजना राख्नु भएको छ, रोजगार कतिजनालाई दिनुभएको छ
हजुर हजुर हजुर। रोजगार हाम्रो लगभग 8 देखि 10 जना हुनुहुन्छ, रेगुलर नै हुनुहुन्छ सबैजना।
दैनिक? हजुर।
यतापट्टि अहिले दुई तिनजना दिदीहरूले त्यहाँ कटिङ गर्दै हुनुहुन्छ, काँक्राको 3G cutting गर्दै हुनुहुन्छ पर।
ऊ पर ए आज 3G cutting गर्ने दिन हो?
हजुर यतापट्टि
ए हामी त्यो पनि अलिकति देखाउँ होइन।
हुन्छ, त्यो पनि देखाउँ न।
जस्तो 3G कटिङको कुरा आयो होइन, काँक्रालाई चाहिँ जस्तो काँक्रालाई मात्रै 3G cutting गर्नुपर्छ कि अरू घिरौँला लौकाहरूलाई पनि पर्छ?
हजुर हजुर। होइन, यस्तो छ, यो 3G cutting भनेको चाहिँ प्रायः जसो लहरे बाली सबैलाई गर्दाखेरि राम्रो हुन्छ।
हजुर।
सम्भव नहुँदा त अब त्यसलाई यतिकै छोडेर पनि त्यो प्रोडक्सन लिन सकियो होइन। र सम्भव भएसम्म चाहिँ हामीले 3G cutting गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने जुन मल फलले पाउनुपर्ने हो त्यो पाउँछ र तपाईँको धेरै हार्भेस्ट गर्न सकिन्छ।
हजुर हजुर। ए 3G cutting गर्दा
हजुर, भाले फुलहरू कम्ती आउने र पोथी फुल धेरै आउने हुन्छ।
ए त्यसो गरिसकेपछि नि?
हरेक फुलमा चिचिला, हरेक फुलमा जति पनि आएका फुल हुन्छन् ती धेरै जसो फुलहरूमा चिचिला सुरु हुन्छ, थर्ड जेनेरेसन भन्छ।
हजुर। जस्तो एउटा 3G cutting भयो, अर्को के हुन्छ?
जस्तै हजुर, जस्तै अब यता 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 हेर्नुहोस्, जस्तो यहाँ यो कटिङ गरिसकेको हो होइन।
हजुर। हजुर
जस्तो यो तलको भाग जस्तो 5वटा पात, जस्तो यो एउटा बोट भयो भने यहाँबाट मुनि पाँचवटा पातसम्मको सबै पात र हाँगाहरू यो हामीले कटिङ गरेर फालिसकेका छौँ।
हजुर हजुर।
त्यहाँ माथिको छोडेको छौँ र त्यसबाट आएको हाँगाहरू होइन, त्यसबाट आएको हाँगाहरूबाट पनि अब यसलाई जस्तो जति फलहरू आउँदैछन् बाँकी सेकेन्ड जेनेरेसनबाट पनि यसरी निकालेर तपाईँको कटिङ गर्न सकियो।
ए हजुर। हजुर हजुर हजुर। ए ए
त्यो गरिसकेपछि अब फेरि यसले अरू हाँगा दिन्छ, त्योबाट आएको हाँगाहरू हुन्छ म्याक्सिमम् पोथी फुलहरू हुन्छ, जसले चिचिला आफूसँगै लिएर आएको हुन्छ होइन। भाले फुलको मात्रा कम्ती हुन्छ र पोथी फुलको मात्रा ज्यादा हुन्छ। अब यो तलको काट्नुको उद्देश्य चाहिँ के त भन्नुहुन्छ भने तलबाट आएको हाँगामा धेरै भाले फुल मात्रै हुन्छन्, अनि जुन त्यो हाँगालाई त अब खाद्य तत्त्व चाहियो, त्यो खाद्य तत्त्व त्यहाँ खेर नजाओस् भनेर सिधै अरू पोथी फुलहरूमा दियो भनेदेखि चाहिँ उत्पादन बढ्छ भन्ने कुरा हो।
ए हजुर। ए 3G कटिङको पाटो त्यो रह्यो।
हजुर,
अहिले उत्पादन सुरु भएको हो?
उत्पादन सुरु भइसक्यो। यताबाट हामीले हिजो मात्रै निकालेको थियौँ।
ए हजुर।
लगभग काँक्राको साइज तपाईँले हेर्नु न, प्रतीक्षा काँक्राको साइज यस्तो आउँछ, एकदम एकदम राम्रो खालको आउँछ।
साइज कत्रो आउँछ यसको प्राय? ए भनेपछि लामो खालको राम्रै आउँदो रहेछ त।
यो खिर्दा गर्दैन, यो एकदम लसाइलो छ, एकदम लसाइलो छ।
खाँदाखेरि कस्तो करेक करेक छ कि लस्याक लस्याक? भनेपछि पाहाडतिरको काँक्रा जस्तै।
यो काँक्रा तपाईँले
हजुर।
यहीँ चाख्दा पनि हुन्छ, यस्तो राम्रो छ।
अहिले यसलाई चाहिँ हजुर
काँडै काँडै हातमा काँडा आयो होइन, यहीँ चाख्दा पनि यो खासै फरक पर्दैन।
हजुर
तपाईँको यो काँक्रा चाहिँ एकदम लसाइलो छ होइन, साइज पनि हेर्नुहोस् न।
हजुर।
र यो अझै अलिकति बढ्छ होइन, थोरै मोटाइ बढ्छ, थोरै गर्दाखेरि यो लगभग 3 पाउसम्मको हुन्छ एउटा काँक्रा, एउटै काँक्रा।
साइज एकदमै राम्रो। ए हजुर। एउटै काँक्रा। ए
यो पनि लगभग अहिले आधा किलो चाहिँ छ।
अहिले
यसलाई जोख्यो भने लगभग 400 देखि 500 ग्राम यो पनि छ।
बजारमा चाहिँ प्रायः यही साइजको जान्छ होला होइन बढी?
यो साइज एकदम सुइटेबल, एकदम राम्रो साइज क्या यो।
हजुर।
कस्तो हेर्दै हेर्नु न कति राम्रो छ, सलक्क परेको आनन्दको छ, यस्तो छ यो।
एकदम आनन्दको हुन्छ। यसलाई बोकिरहनुपर्छ, अहिले खानुपर्छ यसलाई।
यो बोकिरहनुपर्छ अहिले तत्त बाहिर गएर थोरै पखाल्नु चाहिँ पर्छ, पखालेर साह्रै मिठो हुनेवाला छ यो।
हजुर हजुर। ए यो काँक्रा चाहिँ नि अहिले हामीसँग कति क्षेत्रफल होला यो?
हजुर, यो राखौँ तपाईँको लगभग 7 कट्ठा चान्चुन त्यस्तै होला।
7 कट्ठा चाहन्छन् है।
हजुर,
तपाईँ जन्मन चाहिँ कहाँ जन्मिनु हो,
म जन्मिन चाहिँ पाहाडमा जन्मेको हो।
कुन ठाउँ?
म यो पूर्वी इलामको शान्तिडाँडा भन्ने गाउँमा जन्मेको हो।
शान्ति डाँडा भनेपछि मङ्गलबारदेखि थोरै वरतिर।
मङ्गलदेखि तलतिर ठ्याक्कै बजार जुन छ नि अथवा कलेजबाट ठ्याक्कै उता पारिपट्टिको डाँडा,
हजुर। ए ए ए त्यहाँ जन्मिनु भयो तपाईँ?
फेदीमै पर्छ 1 नम्बर है।
हजुर
सेतीदेवी मन्दिर जानुहुन्छ भने ठ्याक्कै सेतीदेवी मन्दिर उतापट्टि पर्छ, डाँडा परि ठ्याक्कै वरिपट्टि चाहिँ घर पर्छ हाम्रो।
हजुर। अनि इलामे ठिटोले झापामा आएर सब्जी खेतीमा एकदम जोरदार लागिरहनु भएको छ।
हजुर, लागि पर्यो। अब चाहिँ कस्तो हुन्छ भन्नु नि, तपाईँको सुरुवात गर्दै गर्दा चाहिँ के हो के हो हुन्छ।
हजुर।
अब एकचोटि होमिएपछि चाहिँ होमियो होमियो कि जङ्गे जेलमा कि जङ्गे रेलमा भने जस्तै तपाईँको होइन, लागि परेर काम गर्ने हो। अब जे हुन्छ देखा जाएगा, जसो होला, तर फलाउने नै हो, उत्पादनमा जोड दिने प्रयास जारी छ।
जसो होला। हजुर
त्यत्रो धेरै त केही भनौँ न गरिएको छैन, गर्न सकेको छैन, तर अहिलेसम्म 5 वर्षमा एक्सपान्ड मात्रै गर्दैछु म।
हजुर।
जति छ जति हुन्छ त्यसैलाई एक्सपान्ड गर्दै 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 मात्रै लगिरहेको छ।
हजुर।
त्यही नै छ, जे छ अहिले बारीमा छ मेरो, जे छ यहीँ छ, क्षेत्रफल बढ्दैछ, त्यही नै हो।
अहिले जे छ यहाँ छ, क्षेत्रफल बढ्दैछ,
अहिलेको एक किसिमको सन्तुष्टि चाहिँ त्यहीँबाट छ।
खेती बढिरहेछ, क्षेत्र।
मैले 2 कट्ठाबाट बोडी सुरुमा बोडी रोपेर सुरु गरेको खेती अहिले आएर भनौँ भनौँ न 2 कट्ठा रोपेँ, त्यसपछि 1 बिघामा काम गरेँ, त्यसपछि 1.5 बिघा 2 बिघा बनाएँ। गर्दै गर्दै यो वर्षबाट अथवा 82 सालबाट यता चाहिँ 7 बिघासम्म काम गर्दैछौँ। अब आगामी दिनमा हेर्दै जाउँ के हुन्छ, थोरै अझै बढाएर डाँडा खेतहरू भेट्यो भनेदेखि बढाएर लैजाने नै उद्देश्य छ।
जस ठाउँ राम्रो भयो भने बढाउने। यो अघि हामी कुरै कुरामा थियौँ, यो पोथ्रे बोडी भन्नुभयो होइन, यसलाई चाहिँ हजुर मिठो, यो मिठो कि अर्को तने बोडी मिठो?
हजुर हजुर हजुर। यो पोथ्रे बोडी चाहिँ यत्रै मात्रै हुन्छ साइजमा होइन, यत्रै भन्दा चाहिँ चखिलो यो हुन्छ भन्छन् है।
हजुर।
हामीलाई पनि थाङ्रा दिनु पर्दैन, त्यो मानेमा चाहिँ यो तपाईँको लगाउन सजिलो, तर टिप्न चाहिँ अलिकति गाह्रो, निहुरिनु पर्यो।
निहुरिनु पर्यो।
प्लस तपाईँको यो छोटो छोटो हुने भएर यो टिपेर बाँध्न चाहिँ अलिकति गाह्रो हो, तर चखिलो हुन्छ भन्छन् यो कति खानेले।
हजुर हजुर।
तर त्यो पनि तने बोडी पनि मिठो चाहिँ मिठो हुन्छ, एकदम मिठो हुन्छ।
मिठो छ। अब अर्को कुरा फेरि अब ग्राहकको मुखको कुरा, स्वादको कुरा।
स्वादको कुरो पनि हो, कसैलाई बोडी नै नमन पर्ने पनि हुनुहुन्छ होइन, त्यस्तो छ।
अनि अब यो ज्यानले कृषि कहिलेसम्म गर्ला नि, यसो विचार गर्दा
अब ज्यानले होइन, ज्यानले थेकुन्जेलसम्म त कृषि नै गर्ने हो, त्यसमा चाहिँ म ढुक्क छु।
फेकुन्जेलसम्मै।
एक त म भेटनेरियन पनि भएको हिसाबले यता त्यो पाटो छ।
ए त्यो पाटो छुटेको रहेछ नि त अनि।
अझ मेरो श्रीमती पनि भेटनेरियन हो हजुर, त्यो भएको हिसाबले पनि हामी कृषिलाई त अब छोड्ने कुरै भएन।
ए हो, ए
यो छोड्दै छोडिँदैन, अथवा यो छोड्दा पनि त्यो छ, त्यो अथवा त्यो पनि छ, यो पनि छ क्या,
भनेपछि एकदम ब्यालेन्समा।
ब्यालेन्समा राख्नु पऱ्यो।
ल ठिक छ त्यसो भने।
हामी भेजिटेरियनको लागि पनि छौँ र नन भेजको लागि पनि छौँ, दुईतिरै छौँ भनौँ न।
हजुर अहिले अब ननभेजको लागि अघि बोइलर देखियो हाम्रो होइन, योभन्दा अगाडिको भिडियो।
हजुर, देखियो पहिला त खसी पनि थियो, खसीलाई चाहिँ अलिकति हामीले अहिलेको लागि स्थगित गरे मात्रै हो होइन।
हजुर हजुर
ब्रोइलर हामीसँग छँदैछ यता नन भेजको लागि भने, अब यता भेजको लागि त अथाह छ, तपाईँले देखिरहनु भएको छ।
हजुर अथाह छ है।
अहिले त्यत्रो अथाह त नभनौँ, तैपनि भेराइटी अलिकति 5-7 वटा भेराइटी भनेको लगभग होइन छ।
जस भोलि कसैलाई चाहिँ हाम्रो भिडियो हेरेर यसो 8-10 किलो सब्जी ल्याउँछु, छानी छानी 4-5 थरीको ल्याउँछु भनेर कोही यहाँसम्म आउनुभयो भने पनि पाउनुभयो मजाले।
हजुर, हो हो हो, त्यसरी चाहिँ पाउनुभयो क्या। हामीमा अवसर, मैले भनौँ न जस्तै हाम्रो साथीहरू दाजुहरू, मेरो अलिकति अग्रजहरू पनि हुनुहुन्छ यही बिर्तामोड क्षेत्रमै बसेर पनि काम गरिरहनु छ, उहाँहरूले पनि खेती गरिराख्नु पनि भएको छ।
हजुर।
अब उहाँहरूको तुलनामा चाहिँ म चाहिँ केही पनि होइन होइन, किनभने उहाँहरूले अब दसौँ बिसौँ बिघामा अब जस्तै
होइन त्यो त यसो तपाईँले होइन, तपाईँले त्यसरी कम्पेयर गर्नु थियो तपाईँको पाटोबाट सही होला, तर कृषि गर्ने मान्छे आफ्नो क्षमताले जति भ्याउँछ उही ठुलो हो।
पाटोबाट सही होला, होइन क्षमताले भ्याएको गर्ने हो। त्यो हिसाबमा चाहिँ उहाँहरूको क्षेत्रफल उत्पादन व्यापक छ होइन। तर पनि मैले पनि के चाहिँ गर्न खोजेको भने चाहिँ अब के के छ त सब्जी भनेर सोध्नुहुन्छ क्या, फार्म त छ, सब्जी त ला छ, के के छ त भन्दाखेरि काँक्रा मात्रै छ भन्नुभन्दा बरु अरू दुई चारवटा छ भन्दाखेरि त छान्न पाइयो नि त, नाम लिन पाइयो होइन, छान्न पनि पाइयो।
हजुर नाम लिन पाइयोस् न होइन दुईजना।
करेला मन नपर्नेले बोडी खान पाउनुभयो होइन, बोडी होइन हौ बोडी त हिजो भर खाएको भन्नेले घिरौला खान पाउनुभयो।
हजुर
केही न केही एक थोक चाहिँ बोकेर जानुहुन्छ क्या आइकन।
यहाँ आइकन। अनि यो एहे यतातिर यो के नयाँ करेला
अब यो चाहिँ भर्खर, हजुर यो भर्खर रोपाइ हुँदैछ, यहाँ करेला लगाइँदैछ नयाँ। त्यो माथि माथि जुन अब यहाँ हेर्नुहोस्, माथिको र यहाँ फरक छ।
जस्तो यो अलि हजुर
तपाईँले माथि टनेल जस्तो यहाँ माथि थियो हाम्रो, यसमा त्यो छैन। फेरि यहाँ अर्को तरिकाले ट्राई गर्दैछु म।
ए थाङ्रा यहाँसम्म मात्रै आउने भयो बोट।
हजुर थाङ्रा भनेको अब यो यताबाट यहाँ माथि जान्छ, यतापट्टि जान्छ, धेर भयो लहरा भने उतापट्टिको नि माथि आउँछ, यतापट्टि आउँछ।
हजुर हजुर ए उड्दै हेर्दै छ त्यहाँ।
हजुर होइन, यी माथिबाट उड्दै पनि हेर्दै हुन्छ कि हामीलाई।
ठ्याक्कै मैले त्यो संयोग त्यही भएर देखाइदिएको।
होइन, एयरपोर्ट नजिकै छ हाम्रो सनराइज एयरपोर्ट।
यो अलिकति नि जस्तै यो थोरै माटो चाहिँ चिसो चिसै देखियो, यसले असर गर्दैन?
हजुर, माटो यो पानीले हेर्नु न, पानी नै पनि छ। अब हिजो अस्ति परेको पानी नि अझै कटेको छैन। यो अलिकति खालै पनि भनौँ, अलिकति पानी जम्ने नै पनि रहेछ।
यसले असर गर्दैन?
थोरै होली खनेर कटाइयो भनेदेखि पानी कटाउन सकिन्छ।
हजुर असर चाहिँ गर्छ है।
असर चाहिँ गर्छ है हजुर। पानी जम्यो भने, जस्तो मैले अघि भने नि, पानी जम्या छ, अब घाम लाग्यो, माटो तात्तिन्छ, बिरुवालाई असर चाहिँ गर्छ। किन भनेदेखि अब तपाईँले अलिक पर परको बिरुवा हेर्दै जानुहोस् र अहिले यहाँको बिरुवा हेर्नुहोस्, फरक ती थाहा पाइहाल्नुहुन्छ।
अब यताको अलि जिङ्ग्रिङ्ग परे जस्तो भयो।
हजुर अब यताको फेरि एकदम जगजग छन् हरियाली,
ए यताको यही सँगैको बिरुवा होइन त यो,
एउटै एउटै एकै दिन रोपेको बिरुवाहरू।
अनि कस्तो गुजुमुजु भएर आयो नि त यो।
हजुर यताको एकदम मजाको छ होइन, झरिलो भरिलो छ, किनभने यहाँ पानी छैन।
हजुर हजुर
उतापट्टि अलिकति खिक्रिको पर्न खोजेको छ। दबाईहरू चलाउँदैछौँ, हेरौँ कतिसम्म रोकथाम गर्न सकिन्छ।
हजुर। ए यो बर्खामा चाहिँ डुब्ने रहेछ नि यहाँ चाहिँ।
बर्खामा चाहिँ अलिक गाह्रै होला जस्तो छ। मैले कस्तो भयो भने यो चाहिँ ट्रायल यसपालि बर्खामा पनि एकचोटि गरी हेर्ने हो कि भनेर यतिमा ट्रायल गर्न खोजेको।
हजुर।
यता त पानी नै हुन्छ, सकिँदैन।
ए हजुर।
यताको भेग चाहिँ अलिअलि डाँडा भएको हिसाबले होइन, हजुर त्यो गर्न खोज्दैछु।
तय हुन्छ कि भन्ने आशा। ए यो समग्रमा नि
अब यतापट्टि हिरौला भयो,
यो घिरौँला अब नयाँ घिरौँला अब यो कहिलेदेखि फल्न थाल्छ?
नयाँ हिरौला। अब 10-15 दिन।
एउटा कुरा तपाईँलाई म भनौँ ल,
हजुर भन्नुहोस् न।
यो घिरौँला चाहिँ मलाई नि
हजुर
यो जति मिठो चाहिँ फेरि केही लाग्दैन तरकारीमा।
है, तरकारीमा होइन, हो त,
च्याउ स्याउ खत्रा कुत्रो केही पनि चाहिएन, घिरौँला त्यति मिठो।
केही पनि चाहिएन, घिरो त्यति मिठो हो।
यो ठिक छ, अब 10-15 दिन पछाडि फल्न थाल्ने रहेछ यो है।
हजुर
जस हाम्रो भिडियो हेर्नु हुने हाम्रो चाहिँ दर्शक श्रोता अथवा चाहिँ कोही दाजुभाइलाई सब्जी चाहियो भने अहिले पनि छ।
हजुर अहिले पनि छ, अलि दिनपछि पनि छ,
ठ्याक्कै तपाईँले कति महिना चाहिँ तपाईँको सब्जी नहुने समय पनि हुन्छ, तरकारी नहुने?
नहुने नै चाहिँ हुँदैन, तर अलिक कम्ती हुनसक्छ।
अलिक कम्ती हुनसक्छ,
जस्तो बर्खाको बेला अब सुरुवात हुँदैछ, अब जेठ असारदेखि उता चाहिँ तपाईँको सीमित ठाउँमा मात्रै लगाइन्छ, किनभने डाँडामा मात्रै लगाइन्छ, खाली जानु चाहिँ पर्दैन, खाली जानु चाहिँ पर्दैन।
तर खाली जानु त पर्दैन नि, हुन्छ।
हुन्छ।
यतापट्टि यसैलाई थाङ्रा लाउँदै हुनुहुँदो रहेछ है।
हजुर दिदीहरू काम गरिराख्नु भएको छ।
ए यता काम गर्नुभएको छ।
हजुर
के छ यतातिर चाहिँ ज्याला कसरी हुन्छ कामदारको पारिश्रमिक?
ज्याला पारिश्रमिक त्यस्तै 500, 600, 700 काम हेरेर।
उहाँको कस्तो छ काम, कतिको फुर्ती फार्ती पनि हेरिन्छ होला है?
फुर्ती फार्ती पनि हेरिन्छ होइन, अब एक्सपिरियन्स पनि हेरिन्छ।
ए
नयाँलाई सुरुवाती अब एउटा ट्रायल पिरियड र ट्रेनिङ पिरियड जस्तो पनि हुन्छ। केही समय उहाँहरूलाई एउटा एक किसिमको ज्यालादारी दिएर अनि अलि पछि काम जानिसकेपछि राम्रो काम भइसकेपछि फेरि बढाइदिने हुन्छ।
म तपाईँलाई एउटा कुरा जोड्न खोज्दैछु क्या।
हजुर भन्नुहोस्।
कस्तो जोड्न खोज्दैछु भने तपाईँ अब यो लार्ज स्केलमा काम गर्नुहुँदैछ, 7 बिघा भनेको त अब अहिलेको समयमा 7 बिघा खेती भनेको चान्चुने कुरा पनि होइन, होइन?
हजुर हजुर हजुर
जस्तो कसैले चाहिँ यो तपाईँ हाम्रो कुराकानी गरेको भिडियो हेर्नुभयो भने है, कसैले सिक्न चाहनुभयो भने के छ सम्भावना छ त्यस्तो?
हजुर हजुर होइन, छ
हजुर,
छ त छ अवश्य।
सम्भावना छ है।
कस्तो भने सिक्ने सिकाउने कुरो चाहिँ नि जति तपाईँको ज्ञान बाँड्दै गयो त्यति बढ्छ भन्ने कुरा हो मेरो चाहिँ, होइन।
हजुर। जस्तो कसैले फिल्डमै आएर अब यो तपाईँ हाम्रो भिडियो त देश विदेशमा हेर्नुहुने बस्नुहुनेले पनि हेर्नुहुन्छ,
होइन, कोही जस्तो नयाँ हुनुहुन्छ, उहाँहरूलाई गर्न इच्छा छ, इच्छा शक्ति राख्नु भएको छ भनेदेखि उहाँहरू आएर मजाले बसेर हेरेर सिक्न पाइयो।
सिक्न पाइन्छ, Any time welcome.
Any time welcome हो त्यसको लागि।
साह्रो गजबको कुरा गर्नु,
मैले जानेको कुरा चाहिँ मैले सिकाउन म कुनै पनि समयमा कन्जुसाइ गर्दिनँ।
कन्जुसाइ गर्दिनँ, मजाले सिकाइदिने।
व्यस्तता चाहिँ छ, व्यस्तताको बावजुद पनि मैले सक्ने समय दिएर उहाँलाई सक्ने भनौँ न मेरो
हजुर, होइन सिक्ने मान्छेले त काम गर्न पनि आउनु पऱ्यो नि त। यहाँ तपाईँले जे काम गर्नुहुन्छ त्यही हेरेर सिक्नु पऱ्यो, सिक्नु पऱ्यो।
ओहो पर्यो, त्यही हेर्नु पऱ्यो, गर्नु पऱ्यो, सिक्नु पऱ्यो।
सिक्न आउने मान्छेले त त्यहाँ बसेर सिकाएर त हुँदैन होइन,
त्यसरी बसेर हेरेर मात्रै पनि हुँदैन, हात नलगाइकन केही कुरा थाहा पनि हुँदैन।
केही हुँदैन।
किनभनेदेखि जुन बेलामा मैले एक बिघामा काम गरिरहेको थिएँ त्यतिखेरसम्ममा इच एन्ड एभ्रिथिङ भनेको इतिश्री सबै टप टु बटम म आफैले गरेको हो सबै।
सबै
एक बिघासम्मको खेतीमा चाहिँ खासै खासै कुनै कुनै बेलामा अलिकति धेरै काम हुँदाखेरि मैले अब बोलाएर सहयोगी साथीहरू बोलाएर काम गऱ्यौँ हामीसँगै भएर। नभएदेखि तपाईँको एक बिघासम्मको खेती चाहिँ हामी बुढाबुढी भनौँ न।
दुईजनाले कति घन्टा खट्नुहुन्छ ठ्याक्कै सोधौँ?
खट्ने कुरा त अब यस्तै हो, कस्तो हुँदो रहेछ भने बरु जब गरिन्थ्यो भने नि यति घन्टाको जब हुन्थ्यो, अनि अब अहिले त झन् हप्ताको 2 दिन छुट्टी छ, कति रमाइलो छ, यसो कतै जाउँ न त, यसो हावा खाँदै जाउँ, गर्मीमा चिसो खाँदै जाउँ यसो पाहाडतिर भन्दा पनि सहजता छ होइन।
हजुर
तर आफ्नो हुँदा चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भनेदेखि अब छोड्नै नमिल्ने जस्तो के, हेर्नु त पऱ्यो होइन।
हजुर
सहयोगीहरू हुँदा हुँदै पनि कता केही बिग्रिँदैछ बित्दैछ भन्ने कुरा, यस्तो रोग किराको प्रकोप कस्तो हुन्छ भनेदेखि तपाईँको 2 दिन मात्रै तपाईँ अप्ठ्यारोमा पर्नुभयो अथवा हेर्न भ्याउनु भएन भने जे पनि हुनसक्छ।
तुरुन्तै
हेरी चाहिँ राख्नु पऱ्यो के हुँदैछ कि छैन, लाग्दैछ कि छैन।
भनेपछि पुरा केटाकेटी स्याहारे जत्तिकै पर्छ क्या,
केटाकेटी स्याहार जत्तिकै हो, एकदम एकदम ठ्याक्कै तपाईँ पोइन्टमै आउनुभयो एकदम।
एकदम कुन बालीलाई के हो
के यो पनि भयो र ब्रोइलर पनि, उनीहरूलाई याद चाहिँ गरिराख्नु पऱ्यो, याद गरिराख्नु पऱ्यो, हेरिराख्नु पऱ्यो।
ब्रोइलर रह्यो। हजुर।
ए यो चाहिँ थाङ्रा लाउँदै हुनुहुन्छ।
यो चाहिँ डोरी तान्दै हुनुहुन्छ।
हजुर।
अब यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बाँसमा पोका पोका होइन, यो चाहिँ के गरेको भन्नुहुन्छ भने एकैचोटि 4-5वटा डोरी आयो।
यो चाहिँ स्वार्रै, यो चाहिँ नयाँ तरिका, सजिलो तरिका
यसो गर्दाखेरि गर्दै जाँदाखेरि सजिलो तरिका। अब नभए एउटा डोरी यहाँ बाँध्ने, अनि पल्लो छेउ पुग्ने, अनि फेरि त्यहाँ बाँध्ने, अनि फेरि त्यहाँ बाँधेर एउटा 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 मात्रै गरिरहनु पर्थ्यो, धेरै कुदाइ हुन्थ्यो।
यो। हजुर। हजुर।
यो गर्मीमा सकस धेरै भयो, हिँडिराख्नु पर्ने।
हजुर।
यो भनेको तपाईँको दुईजना मान्छेले 6वटा 7वटा डोरी एकैचोटि आनन्द, हिँड्नु धेरै परेन नि।
आनन्दै। यसमा अब यो चाहिँ यो लौका रहेछ नि, यसलाई पनि थाङ्रामै चढाउनु अब यसैमा।
लौका हो यो, यसलाई माथि नै चढाउनु। तपाईँले अघि भन्दै हुन्थ्यो नि माछ लगाएर गरेको चाहिँ भनेर, हो यो चाहिँ त्यो खालको माछ बन्दैछ।
हजुर।
यो चाहिँ त्यो खालको होइन, यसमा धेरै कुरा गर्न बाँकी छ, यो त स्टार्टिङ मात्रै हुँदैछ।
ए अनि थाम्छ यसले?
अब यो तपाईँको वरिपरि बाँस दिएर हामीले पहिला यो तार लगायौँ, तार लगाएर डोरी दिँदैछौँ।
हजुर।
अब यसमा अरू सपोर्ट जान्छ बाँस यहाँबाट त्यहाँबाट जहाँ जहाँ यहाँ अब यो र यो बिचमा पनि सपोर्ट बाँस जान्छ।
ए सपोर्ट जान्छ।
अनि अझ यसलाई अरू थाम्नको लागि यता टोचन दिएर अर्को यहाँ बाँस गाडेर त्यहाँभन्दा होइन यसको ठ्याक्कै यहाँनिर एउटा बाँस दिन्छौँ, यहाँबाट तार दिन्छौँ, तारले त्यो बाँसबाट सपोर्ट अड्याउनु पर्यो।
ए हजुर। जस्तो यो परतिर छ नि त्यसै साइडबाट। हजुर। यसलाई अड्याउनु त पर्यो।
अनि यस्तो बुनाइ छ, यो यताबाट पनि बुनाइ जान्छ, अर्को डबल हुन्छ, अनि क्रस बक्सा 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 बन्छ।
ए क्रस भएर आउँछ है।
अनि त्यसपछि जस्तो बिचमा हामीले अरू दिन्छौँ होइन, खम्बा दिन्छौँ। यो हरेक ड्याङ छ नि, यो हरेक ड्याङमा थाङ्रा बस्छ।
हजुर।
त्यो थाङ्रा बस्दाखेरि चाहिँ तपाईँको त्यहाँबाट अनि फेरि अर्को सपोर्ट तलबाट डोरी, ताकि भोलि पर्सि लौकाको त लोड हुन्छ, त्यो लोड त तल नुइनु भएन नि त।
ए
त्यसको लागि अरू बाक्लै बाँस दिन्छौँ हामी बिचमा, र त्यसमा पनि अझ अरू डोरी अथवा तार दिन्छौँ।
यो कति भयो यो लाउनु भएको?
यो लगाएको 20 दिन जति भयो होला हौ, 20।
म ठ्याक्कै यसको प्रारम्भिक चरणमै आएँ ल।
हजुर,
जस्तो यो हामीले यो लुगा बोट लगायौँ नि, यो चाहिँ जस्तो मलहरू चाहिँ हामीले अहिले के प्रयोग गरेका छौँ यसमा?
अहिले केही गरेको छैन। जस्तो सुरुमा यो माटो बनाउँदाखेरि दियौँ हामीले, माटो बनाउने बेसल डोजहरू हुन्छ, बेसल डोज दिन्छौँ।
हजुर।
बेसल डोजमा कम्पोस्ट पनि पर्छ, रासायनिक प्राङ्गारिक दुइटै मल पर्छ।
हजुर।
बेसल डोज माटोमा दिएर जोताइ हुन्छ, जोताइ भएपछि ड्याङ बन्छ, त्यसैमा रोपाइन्छ।
त्यसैमा रोपिन्छ। अब यसलाई चाहिँ स्याहार्ने बेला चाहिँ अब चाहिँ हुँदैछ?
अब भनेको यसलाई कटिङ हुन्छ, गोड्ने काम हुन्छ, कटिङ हुन्छ, किराको दबाईहरू जान्छ।
हजुर। कटिङ गर्ने बेला भइसक्यो?
अब लगभग भइसक्यो। यहाँ हेर्नुहोस् न, अब बोट यत्रो भयो होइन।
यसमा यसलाई पनि 3G cutting गर्नु पऱ्यो होइन हामीले?
यसमा नि यसलाई थ्रिजी गर्नु पऱ्यो। अब यो जति पनि हाँगाहरू आइरहेछ नि, यो चाहिँ अलिक सानो बोट छ, अब यो अलिकति लामो बोट हो, यतिको चाहिँ अझै यो चाहिँ अझ अब बित्न बित्न लाग्यो कटिङ गर्नलाई।
हजुर। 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 हजुर।
अब यो तलबाट आएको जस्तै तपाईँलाई मैले 5 पात भनेको थिएँ होइन, यसलाई पनि फाल्नु पऱ्यो, यो फाल्नु पऱ्यो, लोभ गर्नै भएन होइन।
हजुर। ए यो पनि फ्यालिदिनु पऱ्यो। हजुर। हजुर।
1 पात, 2 पात, 3 पात है, यहाँ 4 पात, 5 पात भनेपछि यहाँदेखि तलको सबै यो मुन्टाहरू पात छोडिदिए भयो होइन, तर हाँगा चाहिँ सबै यसरी निकालिदिने, हाँगा निकालिदिने।
हजुर। हजुर। ए हजुर। हजुर। एउटै दिनु भएन हाँगा चाहिँ। हजुर।
अनि आफूलाई धेरै भएको पातहरू पनि निकालिदिँदा भयो। रोग किरा लागेको छैन भने पात निकाल्नु परेन, नभए निकाल्ने होइन।
हजुर। हजुर।
यति गरिदिएपछि अब यसलाई लौकामा चाहिँ अलिकति फरक के छ भने नि, अलि लामो दिन्छौँ।
हजुर। ए
जस्तो काँक्राहरूमा चाहिँ 5 पातबाट माथि गर्दैनौँ भने चाहिँ यो चाहिँ सबै निकाल्दै जाने।
हजुर।
अनि यो टुप्पो चाहिँ यहाँ माथिसम्म पुगेपछि यो माथिसम्म जान दिनु पर्यो होइन।
ए यो माथि थाङ्रासँग त पुर्याउनु पऱ्यो। हजुर।
अनि त्यो माथिसम्म जान दिएपछि त्यहाँसम्मको चाहिँ हाँगाहरू सबै काटिन्छ। अनि त्यहाँ माथि पुगिसकेपछि अब चढ्छ नि त ऊ, त्यहाँपछि चाहिँ अनि हाँगा छोड्ने।
हजुर।
यहाँ माथि यो एक मान्छेको हाइट भनौँ न, एक मान्छेको हाइट पुगेपछि त्यहाँदेखि उता आएको हाँगाहरू चाहिँ छोडिदिने।
हजुर। ए त्यसो गर्नुहुन्छ है।
हजुर,
ए यसपालि यो कति क्षेत्रफल होला यो लौकाको चाहिँ? यहाँ कति कट्ठा जति होला?
लौकाको त कम्ती कम्ती नै होला, यो 2 2.5 3 त्यस्तै होला।
3 जति छ।
हजुर, 3 जति।
अब तपाईँको अघि जस्तो हामीले अघिल्लो भिडियोमा माथिको फार्म पनि हेऱ्यौँ, अहिले हामी यहाँ छौँ होइन।
माथिको फार्म हेऱ्यौँ। हो
तपाईँलाई मैले सोध्नै साह्रै मन लागेको कुरा चाहिँ नि, तपाईँ यस्तो मजाले अहिले कृषिमा लाग्नु भएको छ,
हजुर हजुर।
राज्य चाहिँ मेरा लागि छ भन्ने अनुभूति चाहिँ कहीँ भएको छ कि छैन?
यो स्केलको खेतीको लागि चाहिँ राज्यको उपस्थिति खासै देख्थिनँ म अहिले चाहिँ।
छैन।
सुरुवाती छैन भन्दाखेरि जस्तो सुरुवाती चरणमा 1 बिघासम्मको खेती गर्दाखेरि नगरबाट केही सानो अब भनौँ न नगरको बजेटै यसै हुँदैन।
हजुर।
कस्तो छ भने हाम्रोमा चाहिँ नगर प्रमुख तरकारी खेतीको लागि प्रोत्साहन भन्ने थियो क्या।
ए ए ए
त्यसमा चाहिँ के थियो भन्नुहुन्छ भने 5 कट्ठाभन्दा माथि गर्नेलाई चाहिँ 20-25 हजार रुपियाँ चाहिँ प्रोत्साहन स्वरूप दिने भन्ने कुरा थियो हो त्यो बेलामा।
त्यो बेला चाहिँ। हजुर हजुर
त्यो चाहिँ हामीले पाएको हो।
हजुर।
त्योभन्दा अरू बाँकी चाहिँ छैन।
अहिलेसम्म केही छैन। तपाईँलाई एउटा चाहिँ ऊ त्यो माथि त्यो चरो छ नि, त्यो चरोमा उडेर हेऱ्यो भने तपाईँको फार्म त देखिन्छ होला पछि त।
हजुर हजुर, देखिन्छ देखिन्छ, यो त ल्यान्डिङ हुने बेला प्रष्ट देखिन्छ, त्यहाँबाट चाहिँ देखिन्छ।
देखिन्छ है।
सायद हेर्दै हुनुहुन्छ होला जस्तो लाग्छ है मलाई।
त्यो चरो पनि गयो, संयोग फेरि ठ्याक्कै होइन, एउटा काठमाडौँतिर जाने एउटा काठमाडौँतिर आउने,
चरो पनि गयो, आउने एउटा अघि गयो एउटा आयो होइन, ठ्याक्कै नजिकै छ।
ठ्याक्कै मिल्यो।
त्यसो हुँदाखेरि एकदम मजाले।
सरदार, यो वार्षिक खर्च नि कति जति आउँछ?
हजुर, सदर वार्षिक खर्च भन्दा पनि अझै सजिलो बनाइदिन्छु म।
सजिलो बनाउनु त कसरी हुन्छ?
कसरी बनाउँछु भने नि, प्रति बिघा तपाईँले बाली अनुसार फरक पर्न सक्छ, तर प्रति बिघा लहरे बाली लाउँदाखेरि 1-1.5 लाख रुपियाँ।
हजुर। खर्च, आम्दानी
हजुर, आम्दानी
अनुमानित।
अवस्था हेरेर भनेको कस्तो हुन्छ भने बजारको भाउ होइन र आफ्नो सब्जीको क्वालिटी, दुईवटा कुराले एकदम फरक पार्छ।
हजुर। ठ्याक्कै मैले तपाईँलाई रोकेँ।
तर पनि म पोइन्टमा आइसकेँ, तर पनि लगभग कम्तीमा 2-2.5 लाखको त बेचिन्छ।
वार्षिक तपाईँ कति कमाउँदै हुनुहुन्छ? किनभने हामीलाई त यो भिडियोमा एकदम यथार्थ जे छ त्यही,
अब वार्षिक तपाईँले आफै
सबै खर्च कटाएर म क्यालकुलेसन गर्दिनँ, तपाईँ कृषक, तपाईँले हिसाब गर्नुहुन्छ होइन।
क्यालकुलेसन नगर्नु, मैले आफै भन्नु पऱ्यो। मैले हिसाब गर्दाखेरि जस्तो
तपाईँको नेट वार्षिक नाफा कति छ?
7 बिघामा काम गर्दै गर्दा अब एउटा बाली भनेको 3 महिना लाग्छ हेर्नुहोस् होइन, 3 महिना बाली लाग्छ।
हजुर।
3 महिनामा अघि मैले भनेको रेसियोले तपाईँको एक लगानी गर्दा एक त आइहाल्यो होइन, भनेपछि लगानी जस्तो गरिन्छ त्यस्तै हुने हो।
हजुर।
3 महिनामा एक आयो भने 3 6 12, 3 लाख है एक बिघाबाट होइन, भनेपछि 7 बिघाबाट 7 3 21,
हजुर, त्यति चाहिँ आउँछ आउँछ होइन?
त्यति चाहिँ खर्च कटाएर आउँछ
अनि अमेरिका किन जानु र?
होइन। त्यो पनि हो, तर यस्तो छ, विडम्बना कहाँ छ भने नि कुन बेला कसरी पछार्छ भन्ने कुरो थाहा हुँदो रहेन रहेछ। विविध कुरा छ यसमा पनि, इन्सुरेन्स लगायतको। जस्तो अस्ति मेरो असिना पानी आयो नि, त्यसले मेरो सरदरमा 12-15 लाख त लगानी मात्रै लग्यो असिना पानीले।
असिनाले अहिले हामीले नाफा चाहिँ हिसाब गऱ्यौँ।
अब त्यो आम्दानी अस्ति एउटा साथीले भन्दै थियो मलाई, अस्तिको असिना नआएको भए त भाउजूले आइफोन बोक्नु हुने रहेछ नि भन्दै थियो क्या, यत्रो यत्रो विस्तार गराएर रहेछ भनेर साथीले भन्दै थियो।
हजुर। हजुर।
अस्ति त असिना पानीले साँच्चै नबिग्राएको थियो भने चाहिँ आइफोन बा बोक्थ्यौँ कि
भन्ने आशा थियो, तर ठिकै छ, अबका केही दिन पछाडि पनि यो आशा देखिँदैछ अहिले।
आशा थियो।
अब सायद अब असिना आउने समय पनि गइसक्यो होइन?
अब चाहिँ लगभग गयो, अब एकचोटि आइसक्यो, अब नआउला यो साल चाहिँ, अर्को साल के कसो हुन्छ भगवान् भरोसा।
हजुर
त्यो इन्सुरेन्सको कुरा हामीले गर्न सक्दाखेरि चाहिँ हामी बच्छौँ, अथवा इन्सुरेन्स भइदिँदाखेरि चाहिँ हामी बच्छौँ।
हजुर। अहिले जस्तो तपाईँले अघि मसँग पनि भन्नुभएको थियो होइन, अघिल्लो भिडियोमा हामीले चाहिँ के अरे इन्सुरेन्स गर्न लागेका थियौँ, भोलिपल्ट बिहान आउँछु भन्नुभएको थियो, राति नै गयो भन्नुभयो होइन?
हजुर, हो, राति नै गयो।
जस्तो यो इन्सुरेन्स गर्दा चाहिँ जस्तो मानौँ न यो के हुँदो रहेछ, बाली अनुसार प्रति बिघा फरक फरक हुँदो रहेछ कि कस्तो हुँदो रहेछ?
हजुर, बाली अनुसारको फरक फरक हुन्छ होइन, कुन बालीलाई कति लगानी भन्ने कुरा पनि आउँछ होइन, किनभने धेरै लगानी लाग्ने बाली पनि छन्, कम लगानीमा हुने कुराहरू पनि छन्।
हजुर।
त्यो भएर कुन प्रकृतिको बाली हो, त्यसको लगानी कति छ, आम्दानी कति हुने हो, त्यो रेसियोले उनीहरूले डिटरमाइन गर्छ कतिको गर्ने भनेर। जस्तो गाईमा पनि त 1 लाखको गाई हुन्छ, 50,000को गाई हुन्छ होइन, त्यो हुन्छ।
यो जस्तो हजुर हजुर
अनि अब यो चाहिँ अनि अर्को कुरा हामीले मुनाफा मात्रै हेर्दै गर्दाखेरि चाहिँ जस्तो कस्ट चाहिँ लागत हामीले जति कम गर्न सक्यौँ नि त्यो अनुसारले चाहिँ हामीले मुनाफा बढाउने हो होइन।
हजुर हजुर
त्यसको लागि चाहिँ अब जस्तै यहाँ तपाईँले देखिरहनु भएको छ, एउटा बाँसमा पोका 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 देखिरहेछ।
हजुर
अब यो हेर्दाखेरि चाहिँ के हो, जस्तो दुईजना मान्छेले बोकेर यता र उता कुदिरहेछ, हामी गफ गरिरहेछौँ होइन।
हजुर
यो चाहिँ कस्तो हो भनेदेखि यो माथिको डोरी बुन्नलाई तपाईँको दुईजना मान्छे होइन 6जना मान्छेले लाग्यो भने पनि एक दिनभरि लाग्न सक्छ।
हजुर
तर मैले दुईजना मान्छेलाई बाँसमा बाँध्न लगाएर यो जुन लगाएँ, अब बिहानभरिमा लगभग यति डोरी तानिसक्यो।
हजुर। अब एक बेलामा भनौँ न यो।
अब एक बेलामा झन्डै झन्डै 5 घन्टामा यति सक्यो भनेपछि अब 3-4 घन्टामा यता सकिन्छ।
हजुर।
भनेको 2जना मान्छेले एक दिनमा गर्दा सकियो, जुन काम 6जना मान्छे लाग्थ्यो एउटा एउटा डोरी लिएर गएको भएदेखि हो त्यहाँ त्यसरी बचाउँदै लाने हो।
हामी त त्यही पनि बच्यौँ।
जस्तो कस्तो हुन्छ भने यसरी प्रविधि पनि चाहिएन यसलाई, हेर्नुहोस् खर्च पनि केही छ त यसमा, गाउँले पारा पोलिथिन चाहियो, केही चाहिएन, खर्च पनि छैन होइन, साधारण कुरा हो।
अब गाउँले पारा एउटा बाँस चाहियो, पोलिथिन चाहियो, अरू केही चाहिएन। हजुर।
यसो गऱ्यो भनेदेखि चाहिँ यसरी नै कस्ट कम्ती गरेर चाहिँ गर्न सकिन्छ। धेरै ठुलो मेसिन पनि ल्याउनु परेन, केही पनि गर्नु परेन। साधारण कुराहरूबाट पनि हामीले भनौँ न, मैले भन्न खोजेको सानो लगानीबाट पनि राम्रोसँगले तरिका पुर्याएर गर्न सक्यो भनेदेखि कम लगानीमा राम्रो मुनाफा निकाल्न सकिन्छ।
हामी कुराकानी गर्दै पनि छौँ होइन, करिब करिब कुराकानीको अन्त्यमा छौँ।
हजुर हजुर
तपाईँलाई प्रत्यक्ष सम्पर्क गर्नको लागि तपाईँको मोबाइल नम्बर दिनुहोस् न।
हजुर हुन्छ। मेरो मोबाइल नम्बर चाहिँ 9808647394। अहिले मौखिक भन्दा पछि तपाईँले त्यहाँ यसो स्क्रिनमा पनि राखिदिनु होला होइन, त्यसो भए पनि सजिलो पनि हुन्छ।
ए हुन्छ, ठिक छ। हजुर।
नम्बर मेरो त्यही हो। मलाई चाहिँ यस्तो उत्पादन कसैले लिन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ होइन, उत्पादन लिनको लागि अथवा बेर्नाहरू पनि तपाईँहरूलाई चाहिन्छ, यदि नयाँ खेती गर्दै हुनुहुन्छ, कुन जात लगाउने, कुन समयमा लगाउने अथवा कुन बेर्ना लगाउने, बेर्ना हुर्काउन गाह्रो भयो भन्नुभयो भनेदेखि सम्पर्क गरे अनुसार अर्डर अनुसार म बेर्नाहरू पनि तयार गरिदिन्छु।
हजुर।
त्यो कुरा भयो। सँगसँगै होइन आएर एकचोटि खेती हेरौँ कस्तो छ, के रहेछ, कसरी गर्ने रहेछ भनेर बुझेर गर्न चाहनुहुन्छ भने पनि आएर हेरेर बुझेर गर्न सक्नुहुन्छ, सदैव स्वागत छ होइन।
सदैव स्वागत छ उहाँहरूलाई।
उत्पादन चाहियो हामीलाई, खान पर्यो होइन, अथवा आफ्नो भनौँ न कुनै फङ्सन, बिहे पार्टी व्रतबन्ध केही होला, त्यसको लागि चाहियो भने पनि सम्पर्क गर्न सक्नुभयो। डाइरेक्ट स्ट्रेट फ्रेस यहाँबाट सब्जी सिधै तपाईँको भान्सासम्म पुग्छ। त्यो एउटा भयो, एउटा बाटो त्यो भयो। उत्पादन चाहियो भने पनि सम्पर्क गर्न सक्नुभयो। तपाईँहरूलाई केही जानकारी चाहियो भने पनि सम्पर्क गर्न सक्नुभयो।
र कसैले यहीँ बसेरै सिक्छु भन्दा पनि
मैले सकेको भन्दा पनि स्वागत छ, उहाँहरू आएर हेरेर गर्न सक्नुहुन्छ।
हस्, समय दिनुभयो।
अरू धेरै कुरा बुझ्न सक्नुहुन्छ होइन। हजुरलाई धेरै धेरै धन्यवाद।
निकै लामो कुरा गरिसक्यो होइन।
निकै लामो कुराकानी गरियो,
हुन त यो प्रविधिको कुरा गर्ने त हामीले अझै यो प्रविधि त छोकै छैनौँ अझै।
छोकै छैन, धेरै कुरा बाँकी छ। यहाँ हामीले विडिङको कुरै गरेको छैनौँ होइन। अब यो झारको बन्द जस्तो भनौँ न, अहिले हामीले थोरै, धेरै पनि गरेनौँ, बिरुवाको थोरै हेरचाहमा छिर्यौँ हामी होइन। रोग किरामा पनि कम्प्लिटली गएको छैनौँ, बाहिर बाहिर मात्रै गएको छौँ।
हामी यसो गरौँ न, जस्तो अब हाम्रो दर्शक श्रोतालाई पनि अलिकति धैर्य गर्न पनि लाउनुपर्छ।
हजुर, हो,
सबै कुरा एकैचोटि आयो भने चाहिँ त्यो एकै थरी एकैचोटि खानु पनि हुँदैन होइन, अपच हुनसक्छ।
खाना पनि हुँदैन, अपच हुनसक्छ। बिस्तारै त्यो विषयमा विस्तृत रूपमा अलि पछि फेरि कुराकानी गर्न पनि सकिन्छ।
गरौँला। जस्तो यो हजुरले नि मलाई यो करेला र यो लौका अलि बढेपछि खबर गर्नुहुन्छ, म एकदम आशामा छु।
हजुर हजुर, हुन्छ। म एकचोटि फुल फुलेर यसो चिचिला लाग्ने बेला भएपछि म खबर गर्छु नि।
अनि हामीले त्यति बेला यसलाई के के गर्नुपर्छ भन्ने कुरा सबै कुरा देखाउँ ल त्यो बेला।
हो, हुन्छ। जस्तो अहिलेको अवस्था र अब त्यो समयसम्मको अवस्था कस्तो हुँदै गयो भनेर पनि होइन, बिफोर आफ्टर पनि हामी देखाउन सक्छौँ।
पछिको अवस्था हुन्छ, त्यो पनि हामीले देखाउनुपर्छ।
घाम प्रचण्ड माथि ठिक्क टाउकोमा आइपुग्यो।
हजुर हजुर।
अनि अब के छ भने मेरो चाहिँ यहाँ सिस्टम तपाईँको उहाँहरूलाई मैले अब जानु जानु भन्न थालिसकेँ, किनभनेदेखि घाम चर्किसक्यो।
हजुर।
दिउँसो घाम लागेको समयमा मेरोमा चाहिँ कस्तो छ भनेदेखि नियम चाहिँ 2 घन्टा अनिवार्य रेस्ट, अनिवार्य रेस्ट।
हजुर हजुर। अनिवार्य। हजुर।
तातो घाममा काम गर्न पाइएन। अब घाम त अलिअलि त भेट्छ हेर्नुहोस् 12 बजी पनि, तर बिहानको चरणमा चाहिँ अलिकति नरमै हुन्छ भनौँ न। अब 12बाट 2 चाहिँ एकदम तातिको अवस्था हुन्छ, त्यस बिचमा चाहिँ आराम गर्नै पर्यो, कम्पलसरी 2 घन्टा रेस्ट गर्ने, त्यसपछि मात्र काम गर्ने।
हजुर।
अब किन यसो गर्यो भन्नुहुन्छ भनेदेखि नि, जस्तो अहिले क्षेत्रफल बढ्दै गर्दा मलाई रेखदेख गर्नैलाई मात्रै अब निकै गाह्रो भइरहेको अवस्था छ होइन।
ए हजुर हजुर। हजुर
तर जुन बेला मैले तपाईँलाई अघि कुरा गरेको थिएँ सुरुमा, स्टार्टिङ फेजमा त मैले 2 कट्ठाबाट सुरु गरेँ हो, त्यसपछि 1 बिघासम्म मात्रै गरेँ हो, अनि बिस्तारै बढाउँदै लगाए हो।
हजुर। हजुर।
त्यो समयमा चाहिँ मैले त तपाईँको माटोलाई त मजाले चिनेको छु नि त। मैले माटो यसरी खेलाएको छु कि त्यो माटोको सायद कण कणले चिन्छ क्या मलाई।
हजुर।
भनेको पहिला सुरुमा त मैले 1 बिघासम्म खेती गर्दाखेरि म आफैले नै सबै थोक गरेको हो।
हजुर हजुर।
अब कहिले काहीँ यसो रोपाइँको बेलामा कुनै काम अलि धेरै भएको बेलामा एक दुईजना सहयोगी ल्याएर गर्नु अलग कुरा, नभएदेखि बिहानदेखि बेलुकासम्म बारीमै होइन गोडमेल गर्दै के छ कसो छ हेर्दै तपाईँको गरेर न म यहाँ अहिले पुगेको हो।
हजुर। हजुर।
त्यो भएको हिसाबले चाहिँ मलाई थाहा छ 12 बजीको घाम कस्तो हुन्छ, पुस माघमा कति बजीदेखि कति बजी काम गर्ने, गर्मीमा के हो, डिहाइड्रेसन भयो भने के हुन्छ होइन।
गर्मी के हो, जाडो के हो। हजुर।
यो बेलामा त साँच्चै भन्नुपर्दा मान्छेले डिहाइड्रेसन भएर भरे पुक्लुकै ढलिदिन्छ।
हजुर।
दैनिक काम गर्ने मान्छे हो, उसको स्वास्थ्यको पनि प्रभाव गर्नु पऱ्यो मैले।
हजुर। हजुर।
किनभनेदेखि उनीहरूको स्वास्थ्यको प्रभाव गरेन भने भोलि उनीहरू बिरामी हुन्छन्। बिचरा दुई पैसा हुन्छ भनेर होइन, दुई पैसा हुन्छ बालबच्चा पढाउनको लागि, अलिकति माथि जीवनस्तर उकास्नको लागि भनेर काम गर्दै हुनुहुन्छ उहाँहरू।
हजुर। हजुर।
भोलि यो घामको कारणले गर्दाखेरि ज्वरो फुटेर चाहिँ बिरामी हुनुभयो भनेदेखि त उहाँहरूको त नोक्सान भयो, उहाँहरूको खर्च भयो, नोक्सान भयो, शरीरलाई उहाँहरूलाई भनौँ न शरीरलाई अप्ठ्यारो भयो त भयो, यता मलाई पनि अप्ठ्यारो हुन्छ, मेरो मेन पावर कम हुन्छ, समयमा काम निस्किँदैन, दुईतर्फी छ क्या, चेक एन्ड ब्यालेन्स एकदम।
हजुर। हजुर। आफूलाई पनि घाटा भयो। हजुर।
मैले उहाँहरूको केयर गरेँ भने मलाई पनि अलिकति फाइदा, उहाँहरूलाई पनि फाइदा, मैले राम्रो गरेँ भने उहाँहरूले मलाई राम्रो गर्ने होइन त।
हजुर।
हो त्यो किसिमको चेक एन्ड ब्यालेन्स गरेर गर्ने गरेको छु।
हजुर। हजुर।
यसो गर्दाखेरि चाहिँ अब खुसी नै हुनुहुन्छ उहाँहरू पनि, ठिकै भने हो भाइले। अहिले चाहिँ पहिला पहिला चाहिँ के भन्नुहुन्थ्यो भने होइन बरु हामी त छिटो काम गर्ने जाने होइन, घरमा पनि काम छ भन्नुहुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ बुझ्न थाल्नु भएको छ।
ए अहिले चाहिँ बेलैमा
अहिले चाहिँ भाइले ठिकै भनेको रहेछ, तातो घाममा सकिँदैन हौ साँच्चै, गाह्रै छ भन्नुहुन्छ।
गाह्रो छ। हजुर।
अनि आराम गर्नुहुन्छ, अनि एकछिन गफ पनि गर्नुहुन्छ, कोही बेला म पनि आउँछु बस्छु गफ गर्छु भ्याउँदाखेरि, अनि एकछिन हँसी मजाक पनि गरेर।
हजुर।
त्यही त हो जिन्दगी काट्नु छ तपाईँको होइन।
हजुर।
ए म साहु मालिक भनेर पर पर ओए त्यो भन्नुभन्दा पनि बरु सँगै जाने बस्ने गफ गर्ने होइन, उहाँहरूको दुःख कुरा गर्नुहुन्छ, यसो दुःख साटासाट गर्ने, मन हल्का हुन्छ, अनि फेरि काममा लाग्ने।
हजुर। हजुर। हुन्छ, समय दिनुभयो, धेरै धन्यवाद।
हस् हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भयो यो तातो घाममा गफ गर्ने मौका जुर्यो।
होइन, यसो हो नि त, किसान त सुख सहलमा प्राय भेटिँदैन।
होइन, सुख सहिलो प्रायः हुँदैन,
किसान जिउले दुःख गर्छ, मनले सुख गर्छ।
मनले सुख गर्छ, त्यस्तै हो।